अब यो नेपालमा यो दुईटा, यो खास गरी दुईटा मौसम परिवर्तन हुने समयमा एउटा हुन्छ गर्मीबाट जाडो लाग्ने, त्यो चाहिँ कहिले भदौ 15 देखि आउँछ, कहिले असोज महिनामा अथवा हामीले चाहिँ यसलाई भन्छौँ सेप्टेम्बर महिनामा। र अर्को चाहिँ आउँछ चाहिँ यो जाडोबाट गर्मी लाग्ने बेलामा जनवरीको आधा आधीदेखि यो फेब्रुअरी अथवा कहिलेकाहीँ यो मार्चसम्म पनि लम्बिन्छ। यस्तो यो मौसमको बेलामा चाहिँ यो दुईटा मौसममा चाहिँ अत्यधिक मात्रामा यो भाइरसहरू सक्रिय हुने गरेको छ। यस्तो बेलामा किन भाइरस सक्रिय हुन्छ भने अब दिउँसो अलिकति गर्मी, साँझ बिहान केही चिसो, अब अलि बढी नै चिसो यो वर्षको जस्तो। यस्तो भयो भने चाहिँ खास गरी यो चाहिँ इन्फ्लुएन्जा भाइरस भन्छ, ह्युमन इन्फ्लुएन्जा भाइरस।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
इन्फ्लुएन्जा भाइरसमा यो चाहिँ एबिसी हुन्छ। सीको खासै अब धेरै सामान्य खालको रुगा मात्रै देखिन्छ। बी र ए चाहिँ अलिकति कडा हुन्छ। एमा चाहिँ खास गरी यो 2009मा मेक्सिकोबाट स्वाइन फ्लू भन्ने फैलियो, त्यो चाहिँ खास ह्युमन इन्फ्लुएन्जा नै थियो, त्यो अलिक कडा छ त्यसमा। र अलि धेरै पहिला नै 1970 ताका 1970 ताका चाहिँ जुन चाहिँ हङकङबाट यो हङकङ फ्लू भन्ने फैलियो। यो दुईटामा चाहिँ अनि H1N1 र H2N3 भन्छ यसको चाहिँ वैज्ञानिक नाम। यो भएको बेलामा चाहिँ अब मान्छेलाई चाहिँ अलि ज्वरो आउने, त्यसपछि बान्ता हुने, टाउको दुख्ने, जिउ दुख्ने, घाँटी दुख्ने वा खोकी लाग्ने यस्तो लक्षणहरू देखिन्छ। यो अलिकति कडा खालको भयो भने अनि चाहिँ घाँटी दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने भयो भने यसलाई चाहिँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम पनि भन्ने गरिएको छ। त्यसको साथसाथै अरू अरू प्रकारका भाइरसहरू पनि यो बेलामा चाहिँ सक्रिय हुन्छन्। यो इन्फ्लुएन्जाभन्दा बाहिरका पनि थुप्रै भाइरसहरू छन्। अर्को चाहिँ यो राइनो भाइरस भन्छ। राइनो भनेको अब नाकतिर चाहिँ रुगा लगाउने, हल्का एकदमै हल्का खालको ज्वरो आउने अनि त्यो नाकबाट पानी बग्ने हुन्छ, त्यो राइनो भाइरस हो। अनि त्यसपछि अर्को अलिकति कडा खालको भाइरस हुन्छ, एडेनो भाइरस भन्छ। एडेनो भाइरसको अलि फरक खालको छ। यसले चाहिँ ज्वरो आउँछ, आँखा पाक्छन् अनि चाहिँ घाँटी दुख्छ, टन्सिल आएको जस्तो हुन्छ। त्यसैले यी भाइरसहरू लगायत अरू थुप्रै अब भाइरसहरू चाहिँ यो मौसममा चाहिँ सक्रिय भएका हुन्छन्। यो वर्ष अलिकति यो भाइरसहरूको सक्रियता बेसी देखिएको छ। किन बेसी देखियो भने यो यसको हरेक वर्ष यिनीहरू आएर अनि चाहिँ तिनीहरूले इन्फेक्सन सङ्क्रमण फैलायो भने त्यो चाहिँ सङ्क्रमणबाट सङ्क्रमणको उसमा सङ्क्रमण नभएका मान्छेहरूको जनसङ्ख्या कम हुन्छ। तर अब यहाँ बिचमा के भयो हामीले कोरोनाको बेलामा असाध्यै मानिसहरूको आवत जावत कम भयो, ओहोर दोहोर आवत जावत मान्छेदेखि मान्छेसम्मको सम्पर्क कम भयो, अत्यधिक मान्छेहरूले मास्क लगाएर हिँडे। यो त्यो 2019देखि 2021, 22, 23सम्म चाहिँ मानिसहरूले हात धुने, त्यसपछि चाहिँ अनि मास्क लगाउने, त्यो चाहिँ अनि हात नमिलाउने यस्तो यस्तो कामहरू गरेको कारणले चाहिँ अनि चाहिँ यो कम भएको थियो। तर अब यो 24 पछि चाहिँ मान्छेले धेरै जसोले यो सावधानीहरू अपनाउन छोडे। अस्पतालहरूमा जानुभयो भने कतिपय डाक्टर नर्सहरूले मास्क नलगाएको पनि भेटिन्छ। त्यो कारणले गर्दाखेरि यो वर्ष अलिकति धेरै मान्छेलाई यो रुगा लाग्ने, जिउ दुख्ने, अनि चाहिँ टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, अनि त्यसपछि अनि चाहिँ कहिलेकाहीँ बान्ता पनि हुने यस्तो लक्षणहरू देखिएको छ। त्यो चाहिँ लक्षण चाहिँ घरतिर पनि सर्ने, घरका मान्छेहरू सबै परिवार चाहिँ आक्रान्त हुने यस्तो प्रकृति चाहिँ यो पटक देखिएको छ। र अनि चाहिँ यसपटक चाहिँ अलिकति एउटा पनि के देखिएको छ भने यो धेरै जसो 3-4 दिनमा यो चाहिँ निकै ठिक भइसक्थ्यो। यो चाहिँ अब अलि धेरै दिनसम्म यो रहिरहेको 6-7 दिनसम्म ज्वरो आउने, मान्छेहरू निकै दिनसम्म थकित बनाउने, कमजोर बनाउने, खान मन नलाग्ने यस्तो लक्षणहरू देखिएको छ। फाटफुट रूपमा चाहिँ कोरोनाका बिरामीहरू पनि छन्, तर कोरोनाका बिरामीहरूको सङ्ख्या चाहिँ धेरै ठुलो छैन। तर अरू अरू यो चाहिँ ह्युमन इन्फ्लुएन्जा र यो चाहिँ अनि चाहिँ यो एडेनो भाइरसको कारणले धेरै उहरू देखिएको छ। त्यसको साथसाथै अब त्यो अब चाइनाले पोहोर साल भन्यो यो वाकिङ न्युमोनिया, बच्चाहरूमा वाकिङ न्युमोनिया देखियो अब यो विभिन्न सहरहरूमा भनेर, यो चाहिँ अहिले माइकोप्लाज्मा न्युमोनिया भन्छ, त्यसले पनि अनि चाहिँ यो इन्फेक्सन फैलायो भने अनि यस्तै खालको चाहिँ झन्डै झन्डै अब यो मैले अघि बताएका लक्षणहरू जस्तो यो माइकोप्लाज्मा न्युमोनियाको सङ्क्रमणले पनि यस्तो लक्षणहरू देखिन्छ। साथसाथै अहिले पनि अनि फेरि यो वर्ष पनि चाइनाले के भन्यो भने उनीहरू चाहिँ अब यो अलि कोरोनाको पालामा चाहिँ चाइनाबाट चाहिँ कोरोना फैलिएको कुरालाई लिएर धेरै सतर्क देखिन्छन्। त्यसैले अलिकति यो बढी कहीँ हामी कहाँ यो चाहिँ ह्युमन मेटा न्युमो भाइरस चाहिँ बेसी देखियो है, ह्युमन मेटा न्युमो भाइरस भनेर। अनि त्यसपछि अनि त्यसको लक्षण पनि अलिकति अब यो मिल्दोजुल्दो नै छ, तर यसमा पछि बढी कसै कसैलाई चाहिँ यो अलि अलि छातीको सङ्क्रमण बेसी देखिने, खोकी धेरै लाग्ने हुन्छ। र वास्तवमा यो चाहिँ अनि यो प्रकार, यो भाइरसको प्रकार धेरै भयो भने लक्षण चाहिँ झन्डै झन्डै उस्तै प्रकारको हुन्छ। 3 दिन 4 दिनपछि अब नेपालमा चाहिँ धेरैजसो यो पहिलो सङ्क्रमण भाइरसको हुन्छ। अनि पहिलो सङ्क्रमण भइसकेपछि भाइरसले कहीँ घाउ गराएको होला, कहीँ के हो गराएको होला, नाकदेखि लिएर घाँटीसम्म फोक्सोसम्म त्यो घाउहरूमा आधार बनाएर अनि त्यहीँ भइरहेका या खानेकुरा श्वास प्रश्वासबाट अन्य ब्याक्टेरियाहरूको अन्य अनि चाहिँ कीटाणुहरूको अनि सङ्क्रमण हुन्छ। सङ्क्रमण भएपछि अब टन्सिल आउने, अनि त्यसपछि त यो चाहिँ टन्सिल बढ्ने, दुख्ने, खाना निल्दाखेरि दुख्ने, घाँटी बस्ने, अनि खोकी लाग्ने, कसै कसैलाई न्युमोनिया पनि हुने, यस्तो खालको लक्षणहरू देखिन जान्छ। त्यसो सबै भाइरसले भएको भनेर यो गर्न पनि विश्वास गर्न पनि गाह्रो छ। र यो चाहिँ अनि चाहिँ सेकेन्ड्री इन्फेक्सनको हो कि होइन भनेर चाहिँ यो छुट्याउनु जरुरी छ। अब झन् ज्वरो बढ्यो, पहिलाको सुरुको भन्दा ज्वरो बढ्यो, खाना चाहिँ अनि चाहिँ कम भयो, यस्तो भयो भने चाहिँ खाना रुचेन, मान्छे धेरै अलिकति कमजोर हुँदै गयो भने यो सेकेन्डरी इन्फेक्सन भएको कि भनेर थप औषधिहरू, उदाहरणको लागि एन्टिबायोटिकहरू दिनुपर्ने जरुरी पनि हुनसक्छ। अन्यथा पारासिटामलहरू खाने, ज्वरो आएको बेलामा पानी पर्याप्त पिउने, झोल कुराहरू पर्याप्त खाने, सामान्य खाना खाने गऱ्यो भने चाहिँ 4-5 दिनमा यो चाहिँ निको हुन्छ। तर श्वास फेर्न गाह्रो भयो, अब निल्नै सकिएन, खाना निल्नै सकिएन, घाँटी बस्यो, नाकबाट रगत सगत बग्न थाल्यो भने यस्तो लक्षणहरू देखियो भने तत्कालै नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गराउनु जरुरी हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब यो अभिभावकको चाहिँ अलि बेसी भूमिका भयो, रुगाखोकी लागेको, यो भर्खर भर्खर आज चाहिँ ज्वरो आयो, टाउको दुख्यो, जिउ दुख्यो, त्यस्तोलाई औषधि खुवाएर जबरजस्ती यो चाहिँ स्वास्थ्य के अरे शिक्षण संस्थाहरूमा, स्कुलहरूमा, कलेजहरूमा पढाउनको लागि पठाउनु हुँदैन। त्यो वास्तवमा 3-4 दिन रोकेर ज्वरो नर्मल भइसकेपछि, ज्वरो नर्मल भएपछिको अर्थ के लाग्छ भने भाइरस अब सक्रिय छैन, होइन, भाइरस अब सक्रिय छैन, त्यसो गर्दाखेरि जान हुन्छ भनेर पठाउन सकिन्छ। बाआमाले चाहिँ अनि त्यो ध्यान दिनु पऱ्यो भने अर्को यसलाई चाहिँ अलिक लक्षण चाहिँ कडा खालको न्युमोनिया नै हुने खालको अलिक जोखिमयुक्त छ कि लक्षण छ कि छैन, खान्छ कि खाँदैन, अब पटक पटक बान्ता गरिरहेको छ कि छैन, यस्तो कुराहरू सोचेर अनि चाहिँ त्यो यो को विश्लेषण गरेर अनि त्यही अनुसारको खानपिन, उपचार, यो स्वास्थ्य सल्लाह लिनुपर्ने जरुरी हुन्छ भने स्कुलले त बिदै गर्नुपर्छ। धेरैजना विद्यार्थीहरूलाई भयो भने अब नेपालमा त्यसको कुनै अब चाहिँ कानुनी आधार छ, कानुन बनाइएको छैन। अब यो स्वास्थ्य मन्त्रालयले खास सङ्क्रमण यो ऐन भन्ने बनाउनु पर्थ्यो, इन्फेक्सियस डिजिज एक्ट, त्यो 2020 सालको छ, त्यो अत्यन्त छोटो छ। त्यो बेलामा चाहिँ अनि यो कुराहरू ख्याल गरेर बनाइएन। त्यसलाई धेरै पहिला आजभन्दा अब चाहिँ 8-10 वर्ष अगाडि नै त्यसको चाहिँ नयाँ त्यो चाहिँ कानुन आउनु पर्थ्यो र यो कुरा त्यसमा राखिदिनु पर्थ्यो। स्कुलको अब त्यहाँ चाहिँ समिति होला, सञ्चालक समिति होला या स्कुलको शिक्षकहरूको समिति होला, त्यस्तोले निर्णय गरेर 3 देखि 5 दिनसम्म कक्षाहरू बन्द गरेर त यस्तो यस्तो काम गर्नु अनि आफ्नो अभिभावकको सल्लाह लिनु, नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु भनेर चाहिँ 3 दिनदेखि 5 दिनसम्म त्यो गर्नुपर्ने हुन्छ, बिदा गर्नुपर्ने हुन्छ भने अब फाटोफुटो कोही मात्रै छन् भने अब उनीहरूलाई अब त्यही विद्यार्थीलाई मात्रै अनि त्यसपछि सम्झाइ बुझाइ गरेर अब ठिक भएपछि आऊ भनेर घरमा पठाउनु पर्ने हुन्छ। अन्यथा अब के हुन्छ भने मास्क लगाएर दिनभरि मास्क लगाएर कक्षा कोठामा बसिराख, अब सेनिटाइजर प्रयोग गर, हात धोइराख भनेर भन्नलाई चाहिँ त सजिलो छ सल्लाह दिनलाई, तर यो सबै गर्नलाई चाहिँ अनि अब स्कुलमा सबै चिज पानी पनि पर्याप्त हुनु पर्यो। त्यो अब अनि मास्क दिनभरि लगाएर कसैले चाहिँ बस्न सक्दैनन् होइन, कसैलाई चाहिँ बस्न गाह्रो हुन्छ, त्यो हुन्छ। अब घरमा पठाएर पनि घरका मान्छेले पनि के गर्नुपर्छ भने छुट्टै कोठामा राखेर 2-3 दिन छुट्टै कोठामा राख्ने अनि आफूहरूले भेट्दाखेरि मास्क लगाएर भेट्ने। त्यस्तै अनि त्यो अब ठुलो बच्चा हो भने ऊ एक्लै सुत्न सक्छ, उसँग कोही पनि सुत्नु भएन। त्यो सावधानी त बाले आमाले पनि लिनु। सानो बच्चा हो भने चाहिँ अब त्यो काखमा लिँदाखेरि अथवा चाहिँ अनि खाना खुवाउँदाखेरि मास्क लगाउने, यो चाहिँ अनि हात धुने, यो चाहिँ अनि सावधानीहरू त लिइ नै राख्नुपर्छ। त्यो सावधानी लिने हो भने त सर्दैन नि, त्यो चाहिँ घरमै बिरामी भए पनि यो चाहिँ सर्दैन। सचेतना अपनाउनुपर्छ, किनभने यसले अब सबैभन्दा अप्ठ्यारो गराउने भनेको निमोनिया नै हो। निमोनिया अब 81 निमोनिया हुनसक्छ। अब भाइरसले नै गराएको निमोनिया भने त्यो भाइरसले गराएको निमोनिया अलि धेरै देखिँदैन, भाइरसले गराएको निमोनिया भने अलि जटिल खालकै हुन्छ, अब ज्यानकै खतरा पनि हुन्छ। तर अब यो चाहिँ अनि अर्को अब चाहिँ सेकेन्डरी इन्फेक्सन भन्छ, त्यो पहिलो इन्फेक्सन पहिलो सङ्क्रमण होइन, दोस्रो सङ्क्रमण गराइदियो त्यहाँ त्यो उसले भाइरसले कमजोर बनाएको कारणले, भाइरसले कहीँ कहीँ घाउ बनाएको कारणले भने त्यो चाहिँ अनि चाहिँ कारणले फेरि अनि चाहिँ अर्को निमोनियाहरू जटिलताहरू त्यो निक्लिन सक्छन्। त्यसो भए हुनाले यसमा चाहिँ अनि अलिकति केही सतर्कता त अपनाउनु पर्ने जरुरी नै छ। अब यो ह्युमन इन्फ्लुएन्जा भाइरसको अर्को धेरै पटक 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 हुने, अब कसै कसैलाई के हुन्छ भने यो भाइरसको म्युटेसन हुन्छ, यो चाहिँ होइन, यो म्युटेसन भन्छ। म्युटेसन भनेको यो चाहिँ आनुवंशिक जेनेटिक चेन्जेस हुन्छ, यसको आफै हुन्छ। अब यो सिजनमा छँदाखेरि त्यही भाइरस हो, तर अब यो सिजनभन्दा फेरि अर्को सिजनमा भदौतिर सेप्टेम्बरतिर गर्दाखेरि त्यसमा आनुवंशिक परिवर्तन गरेर अर्कै किसिमको त्यसले चाहिँ आनुवंशिक परिवर्तन भएको हुनसक्छ भाइरसमा। त्यसो भए हुनाले यसमा चाहिँ के छ भने खोप पनि छ यसमा, तर यो खोपकोलाई अब अहिलेसम्मको सुझावमा चाहिँ यो चाहिँ हरेक वर्ष लगाउनुपर्छ। हरेक वर्ष लगाइदियो भने चाहिँ धेरै अनि चाहिँ त्यो चाहिँ अनि यो रुगाखोकी लागिराख्ने अथवा यही ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, जिउ दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने यस्तो खालको लक्षणहरू चाहिँ एकदमै घटेर जान्छन्। यो खोप चाहिँ हरेक वर्ष त्यही समयमा लाउनुपर्छ र यो अब चाहिँ लाइफ लङ्गै लाउनुपर्छ भन्ने पनि हुन्छ। यो किनभने भाइरस त्यही हो, तर त्यो चाहिँ आनुवंशिक परिवर्तन भएको हुनाले अहिले लागेको खोपको बाट बनेको एन्टिबोडीले शरीरको प्रतिरोधात्मक शक्ति बनेर रगतमा जुन बसेको हुन्छ त्यसले चाहिँ फेरि चाहिँ त्यो आनुवंशिक परिवर्तन भएको भाइरसलाई चाहिँ भाइरस विरुद्ध काम गर्न सक्दैन। त्यसो भए हुनाले यो हरेक वर्ष चाहिँ यो लाउने सिफारिस गरिएको छ र धेरैजसो विकसित देशमा यो हरेक वर्ष चाहिँ अनि चाहिँ यसको एउटा खोप चाहिँ एक वान डोज लगाउने गरिएको छ।
यसमा उमेर समूह छ कि छैन?
यसो छैन, यो त अब यो त झन् ठुलो मान्छेहरूले झन् धेरै लाउनु पर्ने, वृद्धहरूले त अनिवार्य लाउनु पर्ने भन्ने कुराहरू गरेको छ। अलिअलि ज्येष्ठ नागरिकहरूको यो चाहिँ इम्युनिटी, यो शरीरले रोगसँग लड्ने चाहिँ जुन यो क्षमता हुन्छ त्यो क्षमता अलिकति घटेको कारणले हरेक वर्ष लगाउनु भनेर चाहिँ सिफारिस गरेको छ।